छोएर तिम्रै काखको स्पर्श, छोएर तिम्रै काखको स्पर्श, खुसी भएको छ मन। छोएर तिम्रै काखको स्पर्श, खुसी भएको छ मन। प्रिय खरिढुङ्गा, म जति पटक आउँछु उति पटक राम्रो बन्छौ झन्। प्रिय खरिढुङ्गा, म जति पटक आउँछु उति पटक राम्रो बन्छौ झन्। स्वर्ग जस्तै लाग्छ मलाई, स्वर्ग जस्तै लाग्छ मलाई तिम्रो परिदृश्य, स्वर्ग जस्तै लाग्छ मलाई तिम्रो परिदृश्य। मेरा हरेक पीडाको ओखदी बनेका छौ प्रिय खरिढुङ्गा, मेरा हरेक पीडाको ओखदी बनेका छौ प्रिय खरिढुङ्गा। सानैमा बच्चै बेलामा तिम्रो स्पर्शमा घुम्दै आएका यी दिनहरू सम्झन्छु अनि म बिरानो यो सहरको, बिरानो त्यो सहरको बस्तीबाट तिमीलाई स्पर्श गर्दै, तिमीलाई मनमनै स्मरण गर्दै म आफै खुसीले प्रज्वलित हुन्छु, म आफै पग्लिन्छु। जसरी तिम्रो काखमा पग्लिएका हिउँका शीतल थोपाहरू जस्तै मेरो मन पनि तिमीमा झन् झन् विवृण बनिरहन्छ, झन् झन् तिमीलाई सम्झेर मन झन् उद्वेलित बनिरहन्छ। त्यसैले त मेरा हरेक दुःखहरूमा, मेरा हरेक पीडाहरूमा अनि चुनौतीका ठूला पर्खालहरूमा नि तिमी साक्षी बनेका छौ प्रिय खरिढुङ्गा, तिमी साक्षी बनेका छौ प्रिय खरिढुङ्गा। म तिमीलाई मेरा शब्दरूपी भण्डारले कहिल्यै व्याख्या गर्न सक्दिनँ, म तिमीलाई मेरा शब्दरूपी भण्डारले कहिल्यै व्याख्या गर्न सक्दिनँ, किनकि तिमी मेरो मनको उचाइभन्दा धेरै माथि छौ, गगनचुम्बी छौ। त्यसैले तिम्रो अटल स्पर्श अनि तिम्रो अटल भावले मेरो मनलाई सदैव प्रज्वलित बनाइरहन्छ। त्यसैले त प्रिय खरिढुङ्गा, तिम्रै माया पाएर, तिम्रै न्यानो स्पर्शले आज म लाखौँ सयौँ कोस टाढा पनि म तिमीलाई सम्झेर हाँसेर बाँचिरहेछु। खुसी भएर तिमीलाई स्पर्श गरेर सदैव तिम्रै नाम संस्मरण गरेर रमाइरहेछु। त्यसैले त म जहाँ छु, जस्तो अवस्थामा छु, मेरो यो खुसीको स्रोत मात्रै तिमी हौ खरिढुङ्गा, मेरो यो खुसीको स्रोत मात्रै तिमी हौ खरिढुङ्गा, मेरो यो संसारकै स्रोत मात्रै तिमी हौ खरिढुङ्गा। नमस्ते, जीवन दर्शन।